ख्वप माध्यमिक विद्यालयको रजत जयन्ती, ख्वप कलेजको 23 औं, शारदा क्याम्पस मा.वि.को 17 औं र ख्वप कलेज अफ लको दोस्रो वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्छेज्यू, बागमती प्रदेश सभाका सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत मञ्चमा आसीन भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूका प्रिन्सिपलहरू र भक्तपुर अस्पतालका, ख्वप अस्पतालका निमित्त निर्देशक यो लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, कर्मचारीहरू र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित सबै कलेज र माविको सञ्चालक समितिहरूको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। सँगसँगै यहाँहरूले जुन हिसाबले सहयोग गरिराख्नु भएको छ त्यो निरन्तर सहयोगको पनि अपेक्षा गर्दछौँ। सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने, 21औं शताब्दीका लागि योग्य नागरिक तयार गर्ने उद्देश्यले 2056 सालमा ख्वप माध्यमिक विद्यालयको स्थापना भएको हो। भक्तपुर नगरपालिकाद्वारा स्थापित ख्वप मावि नै स्थानीय तहद्वारा सञ्चालित शैक्षिक संस्थाहरूमध्ये देशकै पहिलो संस्था हो। आज त्यही जगमा टेकेर भक्तपुर नगरपालिकाले दुईवटा इन्जिनियरिङ कलेजसहित 7वटा शैक्षिक संस्थाहरू सफलतापूर्वक सञ्चालन गरिरहेको छ। ती शैक्षिक संस्थाहरूमा आज देशभरकै 77वटै जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। स्थापनाकालदेखि नै हालसम्म हाम्रा शैक्षिक संस्थाहरूमा 43,000 भन्दा बढी विद्यार्थीहरूले उच्च शिक्षा हासिल गरिसकेको तथ्याङ्क छ। नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा अहिलेको आवश्यकता र विद्यार्थीहरूको चाहना अनुसारको हामीले नयाँ नयाँ कार्यक्रमहरू दिन सकिरहेका छैनौँ। त्यसको निम्ति हामीले निरन्तर कोसिस गरिरहेका छौँ। त्रिभुवन विश्वविद्यालयले आफ्नो आङ्गिक क्याम्पस र सँगसँगै क्युए प्राप्त क्याम्पसहरूलाई बाहेक अन्य क्याम्पसहरूलाई नयाँ नयाँ कार्यक्रमहरू नदिने भन्नेबाट हामीले नयाँ कार्यक्रमहरू ल्याउन सकेका छैनौँ। यसले गर्दा आज विद्यार्थीहरू हामीसँग राख्न सकिरहेका छैनौँ, हामीले त्यो समस्या भोगिरहेका छौँ। सँगसँगै अहिले शिक्षा अत्यन्त महँगो भइरहेको छ। विद्यार्थीको चाहना अनुसारको अध्ययन विषयहरू अध्ययन गर्न पाइरहेका छैनन् र सँगसँगै योग्यता अनुसारको काम पनि पाइरहेका छैनन्। यसले गर्दा विद्यार्थीहरू विदेश पलायन हुने क्रम बढिरहेको छ। हामीलाई थाहा छ, वर्षमा जम्मा 2 लाख विद्यार्थीहरूले 12 कक्षा पास गर्छन्। त्यसमध्ये 1 लाखभन्दा बढी विद्यार्थीहरू उच्च शिक्षाको निम्ति विदेश जाने गरेका छन्। यही अवस्था लामो समयसम्म रहिरह्यो भने के हुन्छ? शिक्षकहरू हामीले पाउने छैनौँ, प्राध्यापकहरू पाउने छैनौँ, हामीलाई उपचार गर्ने चिकित्सकहरू हामीसँग हुने छैनन्, इन्जिनियर र वैज्ञानिकहरू हामीसँग रहने छैनन्। यो देशको चिन्ताजनक अवस्था हो। आजको शिक्षाको जिम्मेवारी लिइरहेका शिक्षा मन्त्रालयका विभागीय विभागमा काम गरिरहेका, प्रदेश शिक्षा मन्त्रालय सम्हालिरहेका र स्थानीय तहमा बसिरहेकाहरूलाई भोलिको पुस्ताले औँला ठौर्याउनेछन्, धिक्कार्नेछन्। त्यसकारण अहिलेदेखि नै यसबारे चिन्तन मनन गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। सबै जिम्मेवार पदाधिकारीहरूले अहिले सोचेनौँ भने त्यो ढिला हुने देखेका छौँ। विश्वविद्यालयहरूमा अहिले पनि पदाधिकारीहरूको नियुक्ति गर्दा पक्षपात, भागबन्दा आदि कारण हामीले देखिरहेका छौँ, जसको परिणाम तोडफोड भइरहेको, तालाबन्दी भइरहेको अराजक दृश्यहरू हामी सबैले देखिरहेका छौँ। अझ शिक्षा मन्त्री स्वयंले गृहमन्त्रीलाई विश्वविद्यालयहरूमा सुरक्षा कायम गरिदिनु पर्यो भनेर माग गरेको आश्चर्यजनक दृश्य पनि हामीले देखेका छौँ। प्राज्ञिक थलोलाई दण्डग्रस्त बनाएर देशको शैक्षिक अवस्थालाई कहिले पनि सुधार्न सक्ने छैनौँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू शान्तिपूर्ण वातावरणमा पढ्न पाउने विद्यार्थीहरूको हकलाई सुरक्षित गर्दै अगाडि बढिरहेका छन्। प्राध्यापक शिक्षकहरूको मेहनत, अभिभावकहरूको सक्रिय सहयोग र अनुशासित विद्यार्थीहरूको कारण हाम्रा शैक्षिक संस्थाहरूमा अध्ययनरत विद्यार्थीहरूमध्ये कुनै न कुनै विद्यार्थीले हरेक वर्ष नेपालकै सर्वोत्कृष्ट विद्यार्थीको रूपमा पुरस्कार पाउनुभएको छ। हामी व्यवस्थापन समितिमा बसेर काम गरिरहेका यहाँका सम्पूर्ण जनता र जनप्रतिनिधिहरू शैक्षिक संस्था विकासको निम्ति लागि परिरहनुभएका यस सम्बन्धी चिन्तन मनन गर्ने सबैको निम्ति यो खुसीको कुरा हो। हाम्रा कलेजहरूलाई समेटेर हामी ख्वप विश्वविद्यालय बनाउन चाहन्छौँ। हामी यस सञ्चालनको निम्ति निरन्तर प्रयास गरिरहेका छौँ। अहिलेसम्म पनि ख्वप विश्वविद्यालय विधेयक स्वीकृति भएको छैन, त्यो तपाईँ हामी सबैलाई जानकारी नै छ। हाम्रोभन्दा पछि आएका थुप्रै थुप्रै विश्वविद्यालयहरू विधेयक पास भएर सञ्चालनमा आइसकेका छन्। ती सञ्चालनमा आएका विश्वविद्यालयहरूमा हाम्रो भन्नु केही छैन, तर ख्वप विश्वविद्यालय विधेयक अगाडि नबढ्नुको कारण हामीले बुझ्न सकिरहेका छैनौँ। एकजना शासक दलका नेताले त अहिले ख्वप विश्वविद्यालयको खुलेरै विरोध गरे। उनले भने भक्तपुर नगरपालिकालाई ख्वप विश्वविद्यालय सञ्चालन गर्न दिइयो भने अन्य 752 पालिकालाई पनि दिनुपर्ने हुन्छ, त्यसकारण दिनु हुँदैन। यसरी जनताका छोराछोरीलाई उच्च शिक्षा दिनबाट वञ्चित गर्न खोज्नेहरू रूपमा जुनसुकै पार्टीको नेता भए पनि सारमा राणा र पञ्चहरूकै नयाँ अवतारहरू हुन्। तिनीहरू शैक्षिक व्यापारीहरू हुन् र जनविरोधीहरू हुन्। साथै समाजलाई पछि धकेल्ने, 17औं शताब्दीमा पछि धकेल्न खोज्ने प्रतिगामीहरू हुन्। हामीले त्यस्तालाई चिन्नै पर्दछ। ख्वप मावि, ख्वप कलेजहरू र नर्सिङ कलेज सञ्चालनमा पनि त्यस्ता शिक्षा विरोधीहरूले रोक्न नखोजेका भने होइन। त्यसलाई चिर्दै भक्तपुर नगरपालिका अगाडि बढ्दैछ। आज भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू देशकै उदाहरणीय संस्थाहरू बनेका छन्। त्यसलाई थप उचाइमा पुर्याउनु यहाँ कार्यरत शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक तमाम जनताको आफ्नो जिम्मेवारी हो। हामी त्यसलाई आफ्नो कर्तव्य ठान्दै अगाडि बढिरहेका छौँ। त्यसैले चाहेर वा नचाहेर हाम्रो शैक्षिक विकासको अभियान रोकिने छैन, किनभने हामी यो समाजलाई नै शिक्षाको माध्यमबाट बदल्ने महान उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। हामीले कहिल्यै विदेशीको सहयोग लिने सोचेनौँ र नेपाल सरकार र प्रदेश सरकारको मुख ताकेनौँ। आत्मनिर्भरतालाई जोड दिँदै ख्वप सर्कल निरन्तर अगाडि बढ्दैछ। अमेरिकी सहयोग लिनेहरूलाई त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्पले ठगको संज्ञा दिएका छन्। ती ठगहरू को को हुन् अब सरकारले सार्वजनिक गर्नुपर्छ। हाम्रा शैक्षिक संस्थाहरूको प्रगतिको निम्ति निरन्तर यहाँहरूले साथ र सहयोग गरिरहनु भएको छ। पुनः एकपटक यस्तै सहयोगको अपेक्षा गर्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।